यहाँ चाहिँ हाम्रो अर्ग्यानिक पदिनाको बोट छ। अब यो पनि अचार पिन्छु अलिअलि किच्याएर। हाम्रोमा चाहिँ साथीहरू यस्तो इल्ची पनि छ, टन्नै फलेको छ यसमा चाहिँ, यता उता। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हिजोसम्म चाहिँ मलाई डाइरिया चलेर सिकिस्तै भइरहेको थिएँ। आज चाहिँ एकदमसँगले म औषधि खाएर ठिक भइसकेँ साथीहरू। मैले चाहिँ खाना बनाइसकेँ, खाना र दाल बसाइरहेको छु। अब म तरकारीमा पकाउने, आज चाहिँ म अचार पिस्ने, अचार बनाउनु पर्ने छ। अब म टमाटर टिप्नु जान्छु। अनि अहिलेको मौसम चाहिँ भन्नुपर्दा हेर्नु न साथीहरू, यस्तो छ, यस्तो धुम्मेको छ, बादल लागेको छ, कस्तो बादलै बादल बादल। अनि हाम्रो सुन्तोला पनि ठुलो ठुलो भइसक्यो, यस्तो भइसक्यो, यस्तो छ। हाम्रोमा चाहिँ साथीहरू यस्तो इल्ची पनि छ, टन्नै फलेको छ यसमा चाहिँ, यता उता पनि छ, टन्नै छ इल्चीको बोट पनि। फर्सीको बोट कहाँ पनि छ। चाहिँ टमाटर फलेको रहेछ यहाँनिर, यतातिर पनि छ। हामीलाई चाहिँ थोरै टमाटरले पनि पुग्छ। यहाँ चाहिँ हाम्रो अर्ग्यानिक पदिनाको बोट छ। अब यो पनि अचार पिन्छु। अचारको लागि त अचारको।
खुवाउ न खाना। के बसेको? मलाई देखाएको कस्तो छ त टेस्ट? मिठै बनिरहेछ त अचार।
यहाँ टोक्ने खोर्सानी बिग्री गयो त, पऱ्यो डल्ले खोर्सानी। यो चाहिँ मेरो लागि, अब म पनि खान्छु अचार दाल। खाएँ ल।
चटनीमा चाहिँ के के अरे हालेको तिमीले?
पदिना, टमाटर, नुन, खोर्सानी,
अनि टिमुर, बोके टिमुर होइन?
त्यति नै।
स्पेसल।
ल, नानीहरूलाई पनि मैले बनाएर स्कुल पठाइसकेँ। अब
छिटो छिटो लेख्ने नि लाग्ने, म्यामले लेखेको कुराहरू ढिलो लेखिबस्ने।
फेरि धन्दा गर्नुपर्ने छ। नानीहरूलाई स्कुल चाहिँ पठाइसकेँ, अब फेरि धन्दा गर्छु। अब साथीहरू, म चाहिँ यहाँनिर किनिमा राख्दैछु। किनिमा भटमासबाट अलिअलि किच्याएर।
6 महिनादेखि पढाएको।
ल, मैले चाहिँ राखी पनि सकेँ। अब यहाँनिर केही उडाएर राख्नु पर्यो।